हाम्रो गाउँ समाजमा त अझै पनि त्यही छ, छोरी बुहारी बाहिर हिँड्नै हुँदैन, तर ऊ बिग्रियो भन्न सुरु गर्छन्। उनीहरूलाई जहिले पनि अब धेरै जस्तो घरकै काममा दलाइन्छ के। छोराहरूलाई भनेपछि बोर्डिङ स्कुल, छोराको लागि बोर्डिङ स्कुल हुन्छ, अब छोरीहरूलाई सरकारी स्कुलमा पढाइन्छ, तैपनि अब यस्तो धान रोप्ने महिनाहरू हुन्छ अनि गहुँ काट्ने महिनाहरू हुन्छ, त्यसमा छोरी मान्छेलाई स्कुल चाहिँ जान दिँदैनन् अनि घरको काम नसकिँदासम्म उसले घरको काम गर्नुपर्ने हुन्छ। अब बुहारीलाई पनि घरबाट बाहिर निस्केपछि ल बिग्रियो यो बिग्रियो बिग्रिहाल्यो, मलाई त कतिले त यो बिग्रियो भनेर मेरो घरमा कतिले कुरा गर्ने गर्थे कि।
म 9मा पढ्दै थिएँ होइन, अनि बुवाहरूले भन्नुभयो अनि अब छोरी ठुलो भयो अरे, त्योभन्दा यसको बिहे गरिदिउँ भन्नुभयो होइन। अनि एउटा आर्मी केटा खोजिदिनु भएको थियो है मैनगरतिर। मैले भने म पढ्छु, अहिले मेरो उमेर सानै छ, म जाँदैन, म आफ्नो इज्जतभन्दा चाहिँ बाहिर जाँदिनँ बरु भनेर मम्मीहरूसित भने है। अनि मम्मीहरूले भने नाइ यस्तो हुँदैन, बिहे गर्नै पर्छ भन्नुभयो के। अनि गर्नै पर्छ, दिदीहरूको पनि बिहे भइसक्यो, अब बिहे गर्नु पर्यो भनेपछि मैले जाँदैन भने। अनि बुवा मम्मीहरूले रिसाउनु भयो के। अनि रिसाउनु भएपछि अनि म फेरि उता मन परेको थियो अनि उतै गएँ।
मेरो श्रीमानलाई मैले धनगढी लगेको अस्पताल, उहाँलाई एक महिना अगाडि चेकअप गराएको थियो, फेरि लिएर आउनु भन्नुभएको थियो, त्यही भएर अनि फेरि दोस्रोचोटि फेरि चेकअपको लागि आज धनगढी हस्पिटल लगेको।
मेरो श्रीमान चाहिँ बिरामी भएको 4 वर्ष, म बिहे भएपछि मेरो श्रीमान लगत्तै बिरामी हुनुभयो होइन। उहाँले चाहिँ के गर्न सक्नुहुन्थेन, अनि केही गर्न नसकेपछि अनि मेरो घरको आर्थिक स्थिति पनि कमजोरी थियो के। ससुराले धेरै हेला गर्ने के, तेरो लोग्नेले पैसा नकमाएपछि त जति दुःख गरे कसरी प्यारी हुन्छ भन्दै अनि ससुराले मलाई गाली गरिराख्नुहुन्थ्यो। दिन रात दिन झगडा गरे गरे गर्ने के मसित। अनि मैले सोचेँ योभन्दा त बरु म मर्छु भनेर मैले बिख हातमा समातेको थिएँ।
अब श्रीमान त त्यस्तै हुन्, अब अनपढै भए अरे लौ अरे, अब श्रीमानले त भन्दै लौ अरे आइमाईहरू बाहिर निस्क्यो भनेपछि राम्रो हुँदैन अरे, घुम्ने छोरी बुहारी घुम्न राम्रो हुन्न भन्नुभयो। त मैले भने म पहिलाको चलनमा पछि म जान्न, अहिले आफ्नो अब स्थिति कस्तो आछ, कस्तो चलन व्यवहार आछ, छोरी बुहारीलाई त्यस्तो उ गर्न हुँदैन, उनले सोचेको ठाउँ जान दिनुपर्छ, घुम्न दिनुपर्छ भनेर मेरो जिद्दीले मैले चाहिँ यसलाई रोक्न सकेन।
पछि सासू चाहिँ मलाई एकदम साथ दिनुहुन्थ्यो क्या। अनि सासूले भने तैँले सहनुपर्छ होइन, सहेपछि भोलि सुख पाइन्छ, त्यस्तो गर्नु हुँदैन, बरु तँ एउटा सिक मुलुक तालिम सिक भन्नुभयो। सासूले मेरो छोरीलाई हेरिदिनु भयो, मैले तालिम सिकेँ। अनि सिलाइ कटाइको तालिम त सिकेँ, तर थोरै आम्दानीले पनि त्यसलाई चलाउन सकिँदो रहेछ भन्ने कुरा थाहा भएको थिएन मलाई होइन। र मैले चाहिँ वित्तीय साक्षरता ट्रेनिङ लिएको हो। यसले चाहिँ आत्मविश्वास अनि आत्मबल जगाएको छ र जीवनलाई आफैले कसरी चलाउने, के गर्ने, बचत कसरी गर्ने होइन, अनि बचत गरे पनि त्यो पैसा कुन ठाउँमा गर्ने, कस्तो ठाउँमा गर्ने होइन। अनि व्यवसाय थोरै पैसाले पनि हामीले सानो व्यवसायदेखि पछि लगेर त्यो ठुलो व्यवसाय गर्न पनि त सकिँदो रहेछ भन्ने कुरा थाहा पाएपछि मैले त्यसमा आफूले आफू बाँच्नका लागि म आफै पनि भोलि गएर के गर्न सक्छु, अब चाहिँ म हार खाँदैन भनेर मैले अटोट ल्याएँ। त्यो तालिम लिएपछि, त्यो तालिम नलिँदा त मलाई यस्तो कुराहरू थाहै थिएन, बरु म मर्छु नै सोच्थेँ के। अनि मलाई दिदीले, मेरो जेठो दिदीले मलाई सहयोग गर्नुभयो, अनि 20,000 जति उहाँले दिनुभयो। अनि त्यहीँबाट मैले सुरुवात गरेको टेलरको। अनि अहिले चाहिँ 3 महिनापछि मैले बचत मात्र 65,000 जति भएको थियो मेरो सबै यो तिजको सिजन पनि थियो है। अनि त्यहीद्वारा मैले आफ्नो श्रीमानको उपचार गरिराखेको छु। अहिलेसम्म मलाई घरबाट चाहिँ 1 रुपियाँ पनि सहयोग गर्दैन, म आफै कमाउँछु अनि आफै श्रीमानको उपचार गरिराखेको छु।
बुहारीले अब लागे पुगेसम्म गर्ने उसको आँट छ, पछाडि नहट्ने, जेमा पनि यो गर्नै पाएँ मैले भन्ने चाहिँ यसको सोच छ। यसको सोच पुरा हुन पाएपछि अलि मन ढुक्क हुन्थ्यो भन्ने त्यति हो छ। त्यति हो। पढाइमा अलिकता यो पछि हट्नाले मात्रै उ भयो। 10 पास गरिदिएपछि यसको भनेको मनले सोचेको पुग्थ्यो।
हाम्रो चाहिँ मिलेर छ, एकअर्कालाई बुझेरै छ। जस्तो अब मलाई केही पऱ्यो भने उनीहरूले सहयोग गर्ने होइन, मिलिजुली जस्तो अब साथीभाइ जस्तै पनि छौँ हामीहरू होइन। अनि दुइटै अब बुढाबुढी रूप भने पनि बुढाबुढी रूपमा पनि छौँ। सरसल्लाह एकअर्कालाई नसोधी केही काम गर्दैनन्।
त्यत्तिकै अब हामी जस्तै खुम्चेर घरैमा नबसुन् के रोएर नकाटुन् जिन्दगी भन्ने त्यति आशामा छ। अब त्यसले गर्छु भनेको चाहिँ त्यसको इच्छा पुरा होस्। अब आफ्ना हात पाखुरा चलन्जेल अब खेती किसानी गर्ने घरको धन्दा आफैले गरिहाल्छु। अब आफू यता त्यता हिँड्न डुलन्जेल अब नातिनी पनि सम्हालेकै छु।
अहिले चाहिँ अब मलाई बिस्तारै बुवाले पनि बुझ्दै जानुभयो, ससुरा बुवाले। पहिला चाहिँ गाउँमा गएर मेरो बुहारी यस्तो यस्तो भन्नुहुन्थ्यो, अहिले चाहिँ मेरो बुहारीलाई म पढाउँछु भन्दै हिँड्नुहुन्छ अरे के। अब त मेरो बुहारीलाई म एसएलसी कटाइदिन्छु अरे, स्कुल पढाउँछु, घरबाट पनि राम्रो सपोर्ट पाइएको छ, पढ भन्नुहुन्छ। जति तँलाई पढ्न मन लाग्छ पढ, बरु हामी हाम्रो हात पाखुरा हुँदासम्म हामी किसानी गर्छौँ, दुःख गर्छौँ, तँ चाहिँ पढ भन्नुहुन्छ, सल्लाह दिनुहुन्छ, पढ त जे गर्छु भन्छस् हामी त्यही गरिदिन्छौँ तेरा लागि भन्नुहुन्छ। सायद पहिला मेरो बिहे नगर्दै यस्तो बुद्धि आइदिएको भए त मैले पनि त अहिले मलाई यसरी सम्झाइदिने यस्तो गरिदिने भए त सायद मैले पनि त दुःख कष्ट पाउँदैन थिएँ होला होइन। त्यही भएर मैले आफ्नो कथा व्यथा पनि मेरो छोरीलाई सुनाएर भए पनि होइन, उसलाई पढाइ केही हदसम्म पनि उसको खुट्टामा उभ्याएर उसलाई सही बाटो हिँडाउने मेरो त्यही सोच छ।
अब श्रीमानलाई सन्चो गराएपछि चाहिँ म आफू पढेर स्कुलकै फेरि जोइन गरेर बरु छोरी सँगसँगै आफू पनि पढेर होइन, एउटा सानो भए पनि ठुलो भए पनि जब गरेर अनि बस। र त्यो भएपछि म टेलरको पनि ठुलो विस्तार गरेर होइन, त्यही सँगसँगै अलि पैसा बचत भएपछि म सँगसँगै कपडाको दोकान र अनि टेलर राखेर पनि गर्छु भन्ने सोच छ। अब त्योभन्दा धेरै त छैन, आफ्नो आर्थिक स्थिति कमजोर छ होइन, त्यो ठुल्ठुलो सपना लिएर त्यो पुरा गर्न सकिँदैन, त्यही भएर सानो सपना लिएछु, त्यो पुरा गर्छु म, त्यति नै हो।